सन्तान सिरिज भाग 4 अन्तर्गत आज हामीले सन्तान सम्बन्धी अर्थात् सन्तान भन्ने बित्तिकै के हुन्छ त, सबैभन्दा पहिला स्त्री गर्भधारणको लागि योग्य हुने अवस्था हामीले भाग 1 मा अध्ययन गरेका थियौँ। त्यसै गरी स्त्री पुरुषको मिलन हुने अवस्था कस्तो समयमा आएर तिनीहरूको चाहिँ गर्भधारण हो, ग्रहहरूको कस्तो कम्बिनेसन उनको कुण्डलीमा भएको बेलामा स्त्री गर्भधारणको लागि योग्य हुन्छन् र कस्तो अवस्थामा उनले चाहिँ पुरुषको चाहिँ संयोग प्राप्त गर्छिन्। त्यसपछि त्यो गर्भधारणको समयमा ग्रहहरूको अवस्थितिले त्यहाँ छोरा जन्मिने, छोरी जन्मिने अथवा अपाङ्ग जन्मिने कस्तो जन्मिन्छ भन्ने कुराहरू र हरेक महिनाको अधिपति ग्रह है, बच्चा 10 महिनामा जन्मिन्छ भनेपछि त्यहाँ ग्रहहरूले हरेक महिना एकुन्टा ग्रहले चाहिँ जिम्मा लिएका हुन्छन्, त्यो विषयमा नै हामीले अध्ययन गऱ्यौँ। त्यसै गरी हामीले सन्तान र त्यो बच्चा जन्मिँदै गर्दाखेरि जुम्ल्या जन्मिन्छ कि अपाङ्ग जन्मिन्छ कि कस्तो बच्चा जन्मिन्छ, बिचमा मृत्यु हुन्छ कि, अनि गर्भवती महिलाकै मृत्यु हुन्छ कि गर्भवती महिलाकै साथमै त्यो बच्चा पनि मृत्यु भएर जान्छ कि भन्ने विषयमा पनि हामीले अध्ययन गरिसक्यौँ। अब हामीले आजको कक्षामा बच्चा जन्मिँदाखेरि उसका पिता अथवा उसको बाउ घरमा थिए कि थिएनन्, घरमा थिएनन् भने कहाँ थिए है, कस्तो अवस्थामा थिए भन्ने कुराहरू पनि आज हामी जानकारी लिन्छौँ है। बच्चा जन्मिँदाखेरि बाउको स्थिति, त्यसै गरी बच्चा जायज हो कि नाजायज हो, मतलब त्यो जसले बच्चा जन्माउँछिन् स्त्रीले, उनको जोसँग बिहा भएको थियो उसैको चाहिँ वीर्यबाट जन्मिया हो अथवा चाहिँ परपुरुषको चाहिँ वीर्यबाट जन्मिया हो है, परजातको चाहिँ सन्तान हो अथवा चाहिँ उसको चाहिँ के अरे उसको माताकै श्रीमानबाट जन्मिया हो है। यस्ता गुप्त कुराहरू आजको चाहिँ कक्षामा हामी अध्ययन गर्छौँ। र अब हामी सुरु गर्छौँ। जन्म कुण्डलीको लग्नमा है, ध्यान दिएर सुन्नुहोस् र लेख्नुहोस् है। जन्म कुण्डलीको लग्नमा चन्द्रमाको दृष्टि छैन भने, जन्म कुण्डलीको लग्नमा चन्द्रमाको दृष्टि छैन भने बच्चा जन्मिँदाखेरि उसको पिता
जय श्रीमन्नारायण गुरुजी।
जय श्रीमन्नारायण। बच्चा जन्मिँदाखेरि उसको समीपमा उसको पिता साथमा थिएनन् है। जन्म कुण्डलीमा लग्नमा चन्द्रमाको दृष्टि छैन भनेदेखि बच्चा जन्मिँदाको अवस्थामा उसको पिता, त्यो नवजात शिशुको पिता नजिक थिएनन् र नजिक थिएनन् तर कहाँ थिए त भन्ने विषयमा हामी अझै थप अध्ययन गर्छौँ। यदि चर राशिमा सूर्य है दशम भाव बाहेक है, चर राशिमा सूर्य छन् र दशम भाव बाहेक अरू कुनै पनि भावमा छन् भनेदेखि एकादश वा द्वादश, एघारौँ अथवा बाह्रौँ स्थानमा, एकादश अथवा बाह्रौँ स्थानमा यदि सूर्य स्थित छन् भने
गुरुजी एकचोटि सुरुदेखि फेरि भनिदिनुहोस् न यो पोइन्टको।
जन्म लग्न कुण्डलीमा चन्द्रमाको दृष्टि लग्नमा छैन भने जन्म समयमा पिता समीपमा थिएनन् र अब कहाँ थिए त भन्दा यदि सूर्य चर राशिमा छन् र दशौं भाव छोडेर अरू भावमा छन् भनेदेखि को अवस्था हामी अध्ययन गर्दैछौँ। यसबाट हामी के पत्ता गर्छौँ भने उसको पिता कहाँ थिए त्यो बच्चा जन्मिँदाखेरि है, समीपमा थिएनन् तर कहाँ थिए भन्दाखेरि चर राशिमा छन्, दशौँ भावमा छैनन् भनेदेखि यदि 11औँ अथवा 12औँ स्थानमा सूर्य, 11औँ अथवा 12औँ स्थानमा सूर्य छन् भने उसको पिता विदेशमा थिए, उसको पिता विदेशमा थिए। बच्चा जन्मिँदा उसको पिता विदेशमा थिए। त्यसै गरी चन्द्रमाको दृष्टि रहित लग्न, चन्द्रमाको दृष्टि रहित लग्न छ र 11औँ अथवा 12औँ भावमा स्थिर राशिमा सूर्य छन् भने है, अहिलेको के थियो चर राशिमा है, लग्नमा चन्द्रमाको दृष्टि छैन भने बच्चा जन्मिँदाखेरि उसको पिता साथमा थिएनन्। र यदि सूर्य चर राशिमा 11औँ अथवा 12औँ भावमा भयो भने उसको पिता विदेशमा थिए। त्यसै गरी चन्द्रमाको दृष्टि लग्नमा छैन र सूर्य 11औँ अथवा 12औँ भावमा स्थिर राशिमा छन् भने, स्थिर राशिमा छन् भनेदेखि आफ्नै देशमा तर पर थिए, साथमा थिएनन्, पिता अनुपस्थित थिए, विदेशमा थिएनन्, आफ्नै देशमा थिए तर जन्मिँदाखेरि अनुपस्थित थिए। त्यसै गरी द्विस्वभाव राशिमा यदि सूर्य छन् भनेदेखि बच्चा जन्मिँदा उनको पिता यात्रामा थिए, अर्थात् त्यो कस्तो हुन्छ भने त्यसलाई बोर्डरमा भएको मानिन्छ अथवा आउँदै गरेको अवस्था, स्वदेश र विदेशको मध्ये यस्तो अवस्थामा थिए भनेर बुझ्नुपर्छ। त्यसै गरी अर्को अवस्था लेख्नुहोस् है, शनि लग्नमा र सप्तम भावमा मङ्गल र बुध र शुक्रको बीचमा चन्द्रमा, यस्तो अवस्थाले पनि बच्चा जन्मिँदा उनको पिता अनुपस्थित भएको सङ्केत गर्छ। लग्नमा शनि, सप्तममा मङ्गल र बुध शुक्रको मध्यमा चन्द्रमा, मध्यमा मतलब बिचमा, दायाँ बायाँ बुध र शुक्र, बिचमा चन्द्रमा, लग्नमा शनि, सप्तममा मङ्गल, यस्तो अवस्था छ भने पिताको अनुपस्थितिमा बच्चा जन्मेको भन्ने बुझ्नुपर्छ। त्यसै गरी सूर्य चतुष्पद राशिमा सूर्य चतुष्पद राशि अर्थात्।